أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. إنا أنزلناه في ليلة القدر، وما أدراك ما ليلة القدر. ليلة القدر خير من ألف شهر. تنزل الملائكة والروح فيها بإذن ربهم من كل أمر. سلام هي حتى مطلع الفجر.
नहमदुहु व नुसल्ली अला रसूलिहिल करीम, अम्मा बाद। आदरणीय दर्शकवृन्द, अहिले भर्खरै केही दिन पहिले हामीले एउटा पवित्र र महान महिना रमजानुल मुबारक बिताएका छौँ र त्यो रमजानुल मुबारक सकिएपछि ईद उल फित्र महान चाड पनि मनाएका छौँ र यो जुन महान महिना र पवित्र महिना थियो, यसमा जुन अल्लाहको कृपा हामीमाथि आइरहेका थिए र जुन ईदको दिन अल्लाहले हामीलाई एउटा खुसी दियो, हामी अल्लाहसँग प्रार्थना गर्छौँ कि अल्लाहले आफ्नो कृपाले हामी सबैलाई सधैँको खुसी दिउन्, न मात्र यो संसारमा बल्कि यो संसार सकिएर मृत्युपछिको जुन जीवन हुन्छ त्यहाँ पनि अल्लाहले हामीलाई खुसीको जीवन प्रदान गरून्। आमीन। अहिले जुन यो महान महिना हामी बितायौँ, यो महिनाले र यो ईद उल फित्रले हामीलाई के पाठ सिकाएको छ? हामीले यसबाट सिक्नुपर्ने के कुरा थियो? के हामीले सिक्यौँ कि सिकेनौँ? आदरणीय दर्शकवृन्द, यो जुन रमजानको महिना हो, यो महिनाको सबैभन्दा ठुलो विशेषता के बताइएको छ? यो महिनामा ईश्वरीय ग्रन्थ जुन सम्पूर्ण मानव जातिका लागि मार्गदर्शन र एउटा कम्प्लिट वे अफ लाइफ, उसको लागि सफलता र मोक्षको बाटो देखाउने बाणीहरूबाट पूर्ण भएको यो कुरानको अवतरण भयो र यो कुरानको अवतरणले यो महिनालाई महान महिना बनाइदियो। यो महिनामा हामीले जुन उपासना गरेका छौँ, रोजा अर्थात् सौम, यो उपासनाले हामीलाई के सिकाएको छ? किन यो उपासना अनिवार्य गरिएका छन्? यसलाई बुझ्न र यसको पाठहरूलाई सिक्न अति जरुरी छ। आदरणीय दर्शकवृन्द, सबैभन्दा पहिलो पाठ जुन यो महिनाले सिकाउँछ त्यो हो हृदयको शुद्धि, स्वच्छता। यो हृदयमा यदि कसैको डर छ भने त्यो ईश्वरको डर हुनुपर्छ। अरू कसैको डर समाएको छ भने निकालिदिनुपर्छ, शुद्धि गर्नुपर्छ। कसैको प्रेम छ भने त्यो अल्लाहको, सत्य ईश्वरको राख्नुपर्छ। कसैसँग हामीले आशा राखेका छौँ भने त्यसलाई निकालिदिनुपर्छ, मात्र अल्लाहको, ईश्वरको, ईश्वरसँग आशा राख्नुपर्छ। यो शुद्धि, ईश्वरीय तकवा जसलाई अरबी भाषामा भन्छ, कि अल्लाह मात्र हाम्रो लागि यो ईश्वरको बसोबास होस् हाम्रो हृदयमा। यो कुरा सबैभन्दा पहिलो कुरा चाहिँ हामीलाई रमजानले सिकाउँछ। र यो आत्मशुद्धिको लागि या सम्पूर्ण जीवनलाई सुधार्नको लागि जुन कुरा जरुरी छ त्यो ईश्वरीय गाइडेन्स, अल्लाहले दिएको जुन जीवनयापन गर्ने मेसेज, पूर्ण जीवन व्यवस्था, अल्लाहको वाणी त्यो हो। त्यसैले सबैभन्दा पहिलो कुरा जुन हामीले यसबाट लियौँ कि लिएन, लिएन भने अहिले पनि हामी आफ्नो हृदयलाई टटोलौँ, हेरौँ र आफ्नो हृदयलाई स्वच्छ पारौँ। त्यो आफ्नो हृदयमा तकवा, ईश भय बसाउँ। कुनै पनि काम गर्नु छ भने, ईश्वरीय कुनै पनि आदेश फलो गर्नु छ भने त्यो ईश्वरको जति माया र यति प्रेम हाम्रो हृदयमा हुनुपर्छ कि त्यो प्रेमबाट ग्रसित भएर प्रेमले त्यो काम गरौँ, खुसी खुसी गरौँ, आशा मात्र ईश्वरसँग राखौँ। र यो प्रेम यति होस् कि ईश्वर हाम्रो कुनै क्रियाकलापबाट ईश्वरको चाहिँ के अरे ईश्वरको रिसको हामी भागी नबनौँ भने यो चाहिँ डर हाम्रो भित्र आउनुपर्छ। त्यसरी ईश्वरले रोकेको कुनै पनि काम नगरौँ। त यो कुरा चाहिँ रोजाबाट आउनुपर्छ। यो आयो कि आएन? यो आएको छ भने अल्लाहका प्रशंसा गरौँ, शुक्रिया अदा गरौँ र अरू त्यसमा बढोतरी गर्ने कोसिस गरौँ। दोस्रो कुरा जुन यो रोजाबाट हामीले सिक्नुपर्ने कुरा हो त्यो ईश्वरीय जुन यो ग्रन्थ हो कुरान, जसको अवतरणको महिनालाई नै रोजाको लागि अनिवार्य गरियो। यो कुरानलाई आफ्नो जीवनको गाइडको रूपमा, अगुवाको रूपमा यसलाई कुरानलाई लियो। त्यसको लागि के गर्नुपर्छ? कुरानलाई उसको मिनिङ र उसको जुन मर्मलाई बुझेर, वास्तविक अर्थलाई बुझेर पढ्ने कोसिस गरौँ, कुरानलाई बुझ्ने कोसिस गरौँ। हाम्रो पहिलो हामीमाथि जुन तकवापछि दोस्रो कुरा जुन हामी रोजाबाट सिकेका छौँ र हामीले सिक्नुपर्ने थियो त्यो हो यो कुरानलाई बुझ्ने, कुरानलाई पढ्ने, बुझ्ने गरी पढ्ने, बुझ्नको लागि पढ्ने र त्यसको मर्मलाई बुझ्ने प्रयत्न गरौँ। र त्यसको कुरानको आदेश बुझिसकेपछि दोस्रो नम्बरमा हाम्रो के कर्तव्य हुनुपर्छ भने जुन कुरालाई कुरानले भनेको छ कि अल्लाहले यो गर्न भनेका छन् भने त्यो गर्नुपर्छ, खुसी खुसी गर्नुपर्छ। र जुन कुराबाट रोकिएका छन् त्यो कुराबाट टाढिनुपर्छ, छोडिदिनुपर्छ। र जुन कुरामा यो भनेको छ यो गर्दा तिमीले धेरै पुण्य पाउँछौ, त्यो कुरा चाहिँ गर्नुपर्छ। र मतलब भन्ने के हो कि हामीले पूर्ण रूपले कुरान अनुसार जीवनयापन गर्नुपर्ने बानी हामीमा बस्यो कि बसेन? बस्नु पर्थ्यो, बस्नु परेको होला र त्यो अनुसार हामी आफ्नो जीवनयापन गरौँ। तेस्रो नम्बरमा यो कुरानले हामीलाई के सिकाउँछ भने यो सम्पूर्ण मानव जातिका लागि हुन् भने यो कुरानलाई सम्पूर्ण मानव जातिसम्म पुर्याउँ, सबैले यसको राम्रो पक्षबाट फाइदा उठाओस्। उसले जुन नराम्रोबाट रोकेका छन् त्यसबाट बचेर सबैले आफ्नो हार्मफुल प्र्याक्टिसेसबाट बच्न सको भने यो कुरा सम्पूर्ण मानवसम्म पुर्याउने कोसिस गरौँ। यो कुरानको हामीमाथि हक हो कुरानले। र त्यसपछि यो रोजाले हामीलाई के सिकाएको छ भने जस्तै यो रोजा राख्दा हामीले कुनै पनि पापको काम भनौँ भने जुन कामबाट अल्लाहले रोकेका थिए त्यो गरेन भने अब जीवनभरि त्यो पापको कामहरूबाट टाढा बस्छ। यो बानी बस्यो कि बसेन? यो अहिले सोच्नुपर्छ, पहिले सोच्नुपर्ने थियो, यो सोचिराख्नुपर्छ। र यो अनुसार हामी हेर्नुपर्छ कि हामीले ईश्वरले अल्लाहले रोकेको कामबाट टाढिएका छौँ कि छैन। कुनै काम गर्दा हाम्रो पाइला उठ्नु अघि बुझ्नुपर्छ, यदि यो काम रोकिएको छ भने पाइला पछाडि जानुपर्छ। र जुन कामको आदेश दिएको छ त्यो काम जुनसुकै हालतमा पनि हामीले गर्नुपर्छ र खुसी खुसी गर्नुपर्छ भन्ने हामीले रोजाबाट यो सिक्नु पर्ने थियो। अरू रोजाबाट के सिक्नु पर्ने थियो हामीले? रोजामा हामी एकदम भोकको बेलामा खाना खाएको छैन भने हाम्रो जुन निर्णय शक्ति बलियो हुनुपर्छ। जुन निर्णय सङ्कल्प लिएका छौँ, निर्णय गरेका छौँ भने यो निर्णयमा अडिग हुनुपर्छ। निर्णय शक्ति यो हाम्रो चाहिँ बलियो हुनुपर्छ रोजाबाट। होइन यो काम राम्रो पनि हो तर ठिकै छ, अरूले भनिए यता पनि गरिदिउँ उता पनि, होइन, राम्रो हो भने हाम्रो निर्णय शक्ति त्यहाँ बलियो हुनुपर्छ। रोजाबाट अर्को फाइदा हामीले के पाउँछौँ? हामीले यो भोक को बेलामा जब भोके बस्छौँ भने यदि कुनै अप्ठ्यारा अवस्थाहरूमा अप्ठ्यारा अवस्थाहरूलाई ह्यान्डलिङ गर्ने र त्यो अवस्थाहरूमा पनि ईश्वरमाथि एउटा आशाको साथ अगाडि बढिराख्नुपर्ने चाहिँ क्षमता हामीमा अभिवृद्धि हुनुपर्छ। र अर्को रोजाबाट हामीले सिक्नुपर्ने काम के हो भने यो रोजाबाट हामीले जसरी यति काम गर्दा गर्दै जब राम्रो कामहरू गर्ने टाइम आउँछ, हामी बढेर बढेर गर्छौँ भने, खुसी खुसी गरिरहेका छौँ भने हामीबाट राम्रो काममा अगाडि बढ्नु पर्ने चाहिँ बानी बस्नुपर्छ, एउटा आत्मविश्वास जाग्नुपर्छ। यसबाट हामीले यो कुरा चाहिँ सिक्नुपर्ने हुन्छ। अर्को कुरा यो रोजाले हामीलाई के सिकाएको छ भने जसरी रोजा बस्दा हामीले भोकको पीडा सह्यौँ, त्यति बेला हामीले याद गर्नुपर्छ, मनन गर्नुपर्छ। धेरै मान्छेहरू, हामी जस्तै मान्छेहरू कुनै कारणवश आज भोक र प्यासको पीडा सहिरहेका छन्। नाङ्गा भोकाहरू धेरै छन्, उनीहरू पनि हाम्रा दाजुभाइ नै हुन्, हाम्री दिदीबहिनी नै हुन् भन्ने गरिब असहाय टुहुरा जुन मान्छेहरू के अरे विपन्न छन्, उनीहरूको माया हृदयमा बस्नुपर्छ। यो माया बस्यो कि बसेन? उसको अप्ठ्यारा स्थितिलाई हामीले बुझ्नुपर्छ र त्यो अप्ठ्यारा स्थितिहरूमा उनीहरूको माया भित्र आउनुपर्छ र यो मायाले गर्दा उनीहरूमाथि हामीले बढीभन्दा बढी दान दिनुपर्छ, खर्च गर्नुपर्छ। यो कुराहरू हाम्रो भित्र रोजाबाट आयो कि आएन? आएको छ भने राम्रो कुरा हो। त्यसैले कियामतको दिन सत्य ईश्वर अल्लाहले सोध्नेछन्, मैले तिमीलाई सम्पत्ति दिएको थिएँ र म भोके थिएँ, तिमीले मलाई खाना खुवाएन, म नाङ्गो थिएँ, तिमीले लुगा दिएन, म चाहिँ बिरामी थिएँ, तिमी मलाई हेर्न आएको थिएन भन्ने मान्छेले भन्छ, हे अल्लाह, ए सत्यईश्वर, तपाईँ त यो सबैभन्दा महान माथि हुनुहुन्छ। अल्लाहले भन्छन्, हो, मेरो फलानो दास भोका थियो, यदि उसलाई तिमीले खाना खुवाउँथ्यौ भने त्यहाँ मलाई पाउने हुन्थ्यो।
यदि त्यो मेरो फलानो दास नङ्गा थियो, यदि तिमीले उसलाई कपडा दिएको, लुगा दिएको हुन्थ्यो भने तिमीले मलाई त्यहाँ पाउँथ्यौ। मेरो फलानो दास बिरामी थियो, त्यहाँ गएर उसको हेरचाह गर्थ्यौ भने तिमी मलाई त्यहाँ पाउँथ्यौ भने यो रोजाले हामीलाई गरिबप्रति सहानुभूति, उसको दुःखमा चाहिँ उसको मद्दत गर्ने हामीमा के अरे एउटा बानी बसाए कि बसाएन, उत्साह आयो कि आएन, हामीले त्यो सङ्कल्प लिए कि लिएन, हामी गरिरहेका छौँ कि छैन, यो कुरा रोजाले हामीलाई सिकाउँछ। र यो रोजामा हामी जुन रोजामा के भनेको छ, एकअर्कालाई इफ्तार गराउनुहोस्, धेरै पुण्य पाउनुहुन्छ। त्यो रोजा राख्ने मान्छेहरूको बराबरको पुण्य तिमीले पनि पाउँछौ, उसको पुण्य उसले पाउने हो र तिमीले त्यत्तिकै पुण्य पाउँछौ यदि इफ्तार गरायो भने। यो सबैले गर्दा र रोजामा हामीले जमातको साथ तरावी पढ्यौँ भने यसले के सिकायो भने यो रोजामा आपसी भातृत्व, भाइचारा, माया ममता, एक अर्कासँग मेलजुल गर्ने, एक अर्काको सहानुभूति गर्ने, उसँग मिल्ने, उसको परेको बेलामा काम आउने, उसको लागि प्रार्थना गर्ने भनेर यो जुन सहानुभूति हामीलाई जगाएको छ, विश्व भातृत्वको जुन एउटा यसले हामीलाई लेसन दिएको छ कि सम्पूर्ण जगतका मान्छे दाजुभाइ दिदी बहिनी हुन् भन्ने यो रोजाबाट त्यो हामीले सिके कि सिकेन? यदि सिकेको छ भने राम्रो कुरा हो, सिकेको छैन भने हामीले यहाँ चाहिँ फेरि एकचोटि आफ्नो रोजामाथि मनन गर्नुपर्छ, हामीले कसरी रोजा राख्नुपर्ने थियो। मलाई आशा छ कि अवश्य हामीले यो विश्व भातृत्वको लेसन सिकेको होला। अब हामीले एकअर्कालाई भेट्दा, एकअर्काको बारेमा सोच्दा हामीले उसको राम्रोको लागि सोच्छौँ, उसको राम्रोको लागि केही गर्न सक्यो भने गर्छौँ, उसको राम्रोको लागि प्रार्थना गर्छौँ। विश्व जुन भातृत्व छ त्यसलाई बढाउने हामी कोसिस गर्छौँ। यो हो रोजा। रोजाबाट हामीले सिक्नुपर्ने यो पाठहरू थियो जुन हामीले सिकेका छौँ। र यही रोजा हो जसमा हामी बढीभन्दा बढी तिलावत गर्छौँ, अल्लाहको उपासना गर्छौँ भन्ने अल्लाहको जुन उपास्य हामी छौँ, अल्लाहको दास हामी छौँ, अल्लाहको बन्दा हामी छौँ भन्ने हामीमा यो भित्र बस्यो कि बसेन? यानि 24 घण्टा हामी अल्लाहका दास छौँ र हामीले प्रत्येक काम अल्लाहको दास हौँ भनेर बुझेर गर्नुपर्ने जुन बानी बसाउनको लागि यो रोजा आएको थियो, त्यो 24 घण्टा हामी दास बनेर अहिले पनि आफ्नो जीवनयापन गरिरहेका छौँ कि छैन? हामी बिहान उठ्दा जुन दुआ हो, प्रार्थना हो त्यति बेलाको, त्यो गर्छौँ। अल्हम्दुलिल्लाहिल्लज़ी अहयाना बादमा अमातना व इलैहिन नुशूर, के हामी पढ्छौँ? त्यसपछि फजरको नमाज हामी पढ्छौँ, कन्टिन्यू छ। त्यसपछि तिलावत या राम्रो काम, हामी गरिब असहायहरूको चाहिँ उसको मद्दतको लागि टाइम निकाल्ने, आफ्नो जीवनयापनको लागि, जीविकोपार्जनको लागि काम गर्ने, यो सारा कुराहरू हामी कुरान अनुसार गरिरहेका छौँ। र जुन ईश्वरलाई प्रत्येक बेलामा याद राख्ने काम, कसैसँग भेट भयो अस्सलामु अलैकुम रहमतुल्लाह, कुनै मजलिसमा बस्दा जुन अल्लाहको याद गर्नुपर्ने थियो त्यो गर्ने, त्यो मजलिस खतम भएपछिको प्रार्थना दुआ गर्ने, यो सबै बानी बसेको छ कि छैन रोजाबाट? यानि प्रत्येक काम ईश्वरको भक्तिको भक्त भएर गर्ने, अल्लाहका सन्देष्टा विश्व शान्ति दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जुन सुन्नत हो त्यो सुन्नत अनुसार गर्ने, उहाँले गरेको तरिका अनुसार गर्ने हामी गरिरहेका छौँ कि छैन भने यो रोजाबाट हामीलाई आयो कि आएन? र यो रोजामा जुन हामीले एउटा पाठ सिक्यौँ कि सबैभन्दा खुसीको बेलामा हामीले कसलाई याद राख्यौँ? खुसी मनाउँदा आफ्नै दाजुभाइ जुन असहाय छन् उनीहरू पनि खुसीमा सरिक भइरहेको छ कि छैन भने उनीहरूको खुसीको लागि हामीले जुन आफ्नो के अरे सदकतुल फित्र निकालेर, यो पैसा निकालेर र यो अन्न निकालेर उहाँहरूलाई दियौँ र खुसीमा उहाँहरूलाई पनि सरिक गर्यौँ। त्यसरी नै सधैँ हामी अर्काको खुसीमा खुसी महसुस गर्छौँ कि गर्दैन? र यो जब खुसीको बेलामा खुसी मनाउँदा हामीले के गर्यौँ भने सबैभन्दा पहिले अल्लाहलाई याद राख्यौँ, किन अल्लाहले हामीलाई खुसी दिएका छन् भने सबैभन्दा अल्लाहको स्तुति गान गर्यौँ, उहाँको लागि नमाज पढ्यौँ भन्ने यो भनेको खुसीको बेलामा मान्छे सबैलाई बिर्सिन्छ। तर मुसलमानलाई, अल्लाहका सच्चा भक्तलाई के सिकाइएको छ भने खुसीको बेलामा पनि अल्लाहलाई याद राख। यसको के फाइदा हुन्छ? लाइन शकरतुम लाज़ीदन्नकुम, यदि तिमी अल्लाहको कृतज्ञता गर्छौ भने अल्लाहले बढीभन्दा बढी दिन्छ, भने अल्लाहको शुक्रिया गर्छौ भने अल्लाहले अझै बढी दिन्छ। र त्यो एउटा उपासना हो, त्यसको पुण्य पनि पाउँछौ। र उसले हामीलाई के याद दिलाउँछ भने हामीलाई एउटा संयममा राख्छ भने मान्छे घमण्डी हुँदैन, मान्छे आफू आफ्नो खुसी मनाउँदा अरूलाई दुःख दिँदैन। र जब ईश्वरलाई याद राख्छ, अल्लाहलाई याद राख्छ भने ऊ खुसीको बेलामा पनि मात्तिँदैन, कुनै असभ्य काम गर्दैन। उसले त खुसी मनाउँछ यस्तो कि उस खुसीले आज खुसी मनाइयो भोलि रुनु परिरहेको छ, त्यस्तो होइन। खुसी मनाइयो यस्तो कि त्यो खुसीले खुसीलाई निरन्तरता दियोस् भन्ने के हो भने यो खुसी मनाउँदा सभ्यता, सभ्य खुसीको बेलामा र दुःखको घडीमा को मान्छे कति सभ्य छन्, कुन धर्मले कति सभ्यता सिकाएको छ, कुन असल हो कुन असल होइन भन्ने पनि सिकाउँछ। त्यसैले इस्लामले खुसीको बेलामा पनि के भनेको छ, सभ्य हुनुहोस्, अरूलाई खुसी पारेर खुसी लिनुहोस्, आफ्नो महानता आफ्नो मानवतालाई कहिले पनि नबिर्सनुहोस् भन्ने यो चाहिँ पुरा पाठ चाहिँ हामीले यो रोजाबाट र ईद उल फित्रबाट सिकेका छौँ। अन्तिममा म के भन्न चाहन्छु भने सबैको जरो हो अल्लाहको तकवा, आत्मशुद्धि, हृदयमा मात्र आत्मामा मात्र अल्लाह बसोस् र अल्लाहको खुसीको लागि अल्लाह र अल्लाहका सन्देशटाले बताएको बाटो अनुसार हिँड्नु, यो नै मान्छेलाई यो संसारमा पनि सफल बनाउँछ र मृत्यु पछिको पनि मोक्ष दिन्छ। र त्यो सफलताको बाटो अल्लाहले यो कुरानमा राखेको छ। यो कुरान कसैको पेवा होइन, यो सम्पूर्ण मानव जातिका हो र सम्पूर्ण मानव जातिले यसबाट फाइदा उठाउनुपर्छ। यति भन्दै म आफ्नो यो कुराहरू यहीँ समाप्त गर्छु। अल्लाहले हामी सबैलाई सफलता र मोक्ष प्रदान गरून्। आमीन। ओमा अलैना इल्लल बलाग।